प्राकृतिक सुन्दरताले भरिएको हिमाली राज्य सिक्किमको एउटा छुट्टै कथा छ। साथै उत्तर सिक्किममा अवस्थित गुरुदोङमा लेकको छुट्टै कथा रहेको छ। गुरुदोङमा लेक उत्तर सिक्किमको उत्तरी भागमा 17,800 फिटको उचाइमा स्थित छ। गुरुदोङमा ताल प्राय धार्मिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ र यसको भव्यता र रहस्यमयता पर्यटक र भक्तजनलाई आकर्षित गराउँछ। गुरुदोङमा तालको यानिकि लेकको नाम गुरु र डोमार शब्दबाट आएको हो। गुरु भनेको तिब्बती धर्मगुरु पद्मसम्भवको नाम हो, जसले बौद्ध धर्मको प्रचार गरेका थिए। टोमार भनेको पहाडको एउटा चोटी हो भन्ने अर्थमा प्रयोग भएको शब्द हो। किम्बदन्ती अनुसार गुरु पद्मसम्भवले यो ताललाई पवित्र बनाउनका लागि आफ्नो पदचाप राखेका थिए, जसका कारण यहाँको पानी सधैँ पवित्र र शुद्ध रहन्छ। भौगोलिक हिसाबले दुर्गम स्थानमा छ यो ताल चीनसँगको सिमाना नजिकै पर्ने लाचेन क्षेत्रमा पर्दछ। गुरुदोङमा ताल सिक्किमको प्रमुख पर्यटक स्थल मान्न सकिन्छ, तर गुरुदोङमा तालमा पुग्न धेरै कठिनाइ छ, जसको कारणले यहाँ पुग्नका लागि शारीरिक रूपले स्वस्थ हुनुपर्ने आवश्यकता देखिन्छ। यहाँको वातावरण अत्यन्तै शीतल छ। हालमा गुरुदोङमा तालमा घुम्नका लागि देश विदेशबाट धेरै पर्यटकहरू आउने गर्छन्। गत वर्ष आएको अविरल वर्षाको कारणले गर्दा उत्तर सिक्किम जाने बाटो तहसनहस बनेको थियो भने हाल बाटो ठिक भएपछि पर्यटकहरूको धेरै नै घुइँचो लागेको छ। गुरुदोङमा लेक सँगसँगै उत्तर सिक्किमको रम्य दृश्य हेर्नका लागि हालमा पर्यटकहरूको ताती लागेको पनि देख्न पाइन्छ। पर्यटकहरू हालमा उत्तर सिक्किमको भ्रमण अवधि उत्तर सिक्किममा परेको हिउँसँग पनि धेरै रमाइरहेको देखा परेको छ। हालसम्म उत्तर सिक्किमको विभिन्न पर्यटक स्थलमा 2000 भन्दा अधिक पर्यटकहरूको आगमन भइसकेको छ। उत्तर सिक्किमको सुन्दरताको कुरा गर्नुहुने विश्वमै सुन्दर जग्गा मानिन्छ। साथसाथै गुरुदोङमा लेकको एउटा छुट्टै कथा छ।